नमस्कार, स्वागत छ तपाईँ सम्पूर्णलाई कार्यक्रम अनर अफ the मन्थमा। म हुँ सम्झना। कार्यक्रम अनर अफ the मन्थमा हामी समाजमा आफ्नो कुनै एक क्षेत्रमा विशेष र महत्त्वपूर्ण भूमिका अनि योगदान पुर्याउनु हुने व्यक्तिलाई उहाँको योगदानको कदर गर्दै महिनाभरि नै उहाँको कार्यक्षेत्र अनि व्यक्तिगत जिन्दगीको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। र यसै सिलसिलामा कार्तिक महिनाका लागि हामीले विगत लगभग 3 दशकदेखि सङ्गीतको क्षेत्रमा निरन्तर रूपमा क्रियाशील रहँदै आउनुभएका वरिष्ठ संगीतकार राजु सिंहसँगको कुराकानीलाई लिएर आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर, जस्तो अब सङ्गीत विषय लिएर पढ्नुभयो यहाँले र सङ्गीत अध्यापन पनि गराइराख्नु भएको छ होइन? जस्तो अब यो सङ्गीत विषय लिएर जो पढिराख्नु भएको छ होइन, उहाँहरूको भविष्य कतिको उज्जवल देख्नुहुन्छ जस्तो यो क्षेत्रमा लाग्नको लागि यहाँले?
मलाई लाग्छ सबभन्दा ठुलो कुरो अब सङ्गीतमा मैले अघि पनि भने कसैको स्ट्याटस हेरेर कसैको छ नि सङ्गीतकारको यत्रो हुँदो रहेछ भनेर हुँदैन, मेहनत गरेर आउनुपर्छ उहाँहरूले होइन।
हजुर हजुर।
अब मेरो विद्यार्थीहरूलाई नै भन्छु, 35जना विद्यार्थी छ भने 30जना चाहिँ दर्शक बन्नुपर्छ, 5जना चाहिँ छ नि यस क्षेत्रमा आउनुपर्छ भन्ने लाग्छ। र आफ्नोपन नभइकन हुँदैन। अहिले जति पनि सङ्गीतकारहरू, गीतकारहरू, गायक गायिकाहरू आइरहनु भएको छ, आफ्नोपन चाहिँ लिएर आउनुहोस् र भविष्य सेक्योर छ। हिजो हाम्रो अग्रजहरूले एकदमै दुःख सुखले म्युजिकमा बाँचिदिनु भएको थियो, अहिले हामी लाखौँमा खेलिरहेको छौँ, भोलिको पुस्ताले करोडौँमा खेल्छ। हामी WTOमा गइसकेको छौँ होइन। त्यस कारणले हाम्रो म्युजिक संसारभरि सेलेबल बनाउनको लागि हामीले अझ मेहनत गर्नु जरुरी छ। मलाई लाग्छ अहिलेको जति पनि सङ्गीतमा लाग्न चाहनुहुन्छ, गायक गायिका गीतकार बन्न चाहनुहुन्छ, उहाँहरू आउनु जरुरी छ। तर क्वालिटी एकदम मेहनत गरेर आउनुहोस्। र अब बुवा मुवाहरूले होइन, इन्स्टिट्युसनहरूले पनि अब डक्टर बनाउँछु, इन्जिनियर बनाउँछु, पाइलट बनाउँछु होइन, ब्याङ्कर बनाउँछु भन्दा पनि सङ्गीतकार, गीतकार, गायक बनाउँछु भनेर पनि लाग्नुपर्छ। त्यसो भयो भने चाहिँ आउने पुस्तालाई हामी एकदमै स्वागत गर्न चाहन्छौँ।
जस्तो अब सङ्गीतको के थोरै एउटा सामान्य ज्ञान कखरा नसिकेर पनि सङ्गीतको क्षेत्रमा लाग्ने थुप्रै सिङ्गरहरू पनि हुनुहुन्छ होइन? तपाईँ के सुझाव दिन चाहनुहुन्छ? जस्तो अलिकता थोरै भए पनि एउटा शास्त्रीय सङ्गीत सम्बन्धी थोरै ज्ञान लिएर अघि बढ्नलाई चाहिँ एउटा लामो रेसको घोडा हुनु छ भनेदेखि चाहिँ यी सब कुराहरू सिक्नु आवश्यक छ भनिन्छ, तर पछिल्लो समय अलिकता साधनामा कमी भएको हामी पाउँछौँ। यसलाई यहाँले कसरी लिनु भएको छ?
यो प्रश्नमा चाहिँ सम्झनाले आफैले एन्सर दिनुभएको छ होइन।
हजुर हजुर।
यो लामो रेसको घोडा हुनलाई चाहिन्छ। अब कतिपय दुःख लाग्दो कुरा छ, सबैलाई नभनौँ, कतिलाई एरेन्जरले संगीतकार बनाइदिएको छ, कतिलाई लक्ष्मीले संगीतकार बनाइदिएको छ होइन, कतिलाई मिडियाले बनाइदिएको छ होइन, कतिलाई चाहिँ गायक गायिकाले बनाइदिएको छ। कतिजना गायक गायिकाज्यूहरूले भन्नुहुन्छ कि ए हामीले त यसरी गाउँछु भन्दा त उहाँलाई थाहै छैन, तपाईँले मिलाएर गाइदिनुहोस् भन्नुहुन्छ होइन। अनि यो सङ्गीत त अलिकति यस्तो भएन भने तपाईँले एरेन्जरलाई गएर होइन तपाईँले मिलाएर गरिदिनुहोस् भन्नुहुन्छ। त्यो कुराहरूले चाहिँ त्यस्तो सङ्गीतकारहरू, त्यस्तो स्रष्टाहरूसँग चाहिँ हामीले डराउनु पर्दैन। सबै टल्किने हिरा हुँदैन होइन।
हजुर
त्यो सङ्गीतकारहरूलाई अहिले कतिपय सङ्गीतकारहरू एकदमै पपुलर बनेपछि सिक्न थाल्नु भएको छ नि, त्यो चाहिँ राम्रो पक्ष हो।
हजुर हजुर।
त्यस कारणले सङ्गीतलाई मनन गरेर म चाहिँ के भन्छु भने हिजोको दिनमा हामी पनि सङ्गीत भनेको एउटा रिलेसन कर्ड जान्दाखेरि साधारण गीत गर्दाखेरि के लाग्थ्यो, ओहो अब म त सङ्गीतकार बनिहालेँ, अब मैले त एकदमै राम्रो सङ्गीतकार भन्ने दम्म पनि आउन थालेको थियो। तर जब सङ्गीत सिक्न थालेपछि नि अनि आफ्नो कमी कमजोरी आफूले श्रोता दर्शकलाई ढाँटेको कुरा पनि याद आउने, आफूले त्यो गीतमा करेक्सन गर्नु नसकेको कुरा पनि याद आउने हुन्छ। त्यस कारणले मलाई लाग्छ त्यो जो व्यक्तिले अब यसरी आइरहनु भएको छ, नसिकिकन आउने प्रयास गर्नुभएको छ, नसिकिकन जान्नुभयो, उहाँहरूको चाहिँ गीतलाई छ नि केही समय मान्छेले बुझ्नु होला, तर उहाँहरूलाई आफूलाई आत्मसन्तुष्टि चाहिँ नमिलेको हुनसक्छ।
हजुर, जस्तो अब पछिल्लो समय विभिन्न सिङ्गिङ कम्पिटिसनहरू पनि भइराखेका छन् होइन? एउटा सङ्गीतको प्रतिस्पर्धा भनौँ, सङ्गीत क्षेत्रमा लाग्नको लागि नयाँ पुस्तालाई सजिलो बाटो पनि भइराखेको छ। यी र यस्ता कार्यक्रमहरूबाट यहाँको धारणा के रहेको छ? यस्तो किसिमको कार्यक्रमहरूले एउटा नयाँ पुस्तालाई, एउटा नयाँ सिङ्गरलाई, एउटा नयाँ प्रतिभालाई कतिको मद्दत पुर्याउँछ?
मलाई चाहिँ के लाग्छ भने एकदमै मैले अब सौभाग्यले साउथ एसियनमा जज, भोइस अफ टिनमा होइन, नेपालको धेरै रियालिटी सोहरूमा एज अ जज बस्ने मौका पाएँ।
हजुर हजुर।
अनि मलाई के लाग्छ भने म अरू जस्तो भारतीय च्यानलहरूको पनि अमेरिकन आइडलहरू पनि हेर्छु होइन। मलाई के लाग्छ भनेदेखि त्यो ठुलो चुनौती हुन्छ त्यो नयाँ पुस्ताहरूको लागि, आउने न्युकमरहरूको लागि ठुलो प्लेटफर्म हो जस्तो मलाई लाग्छ। त्यो कार्यक्रमहरू हुनु जरुरी छ। त्यसले चाहिँ एउटा गायक गायिका मात्र तयार नगरिकन त्यसले एउटा राम्रो श्रोता दर्शक पनि तयार गरिरहेको हुन्छ।
हजुर हजुर।
राम्रो हो। जस्तो पहिला पहिला अब नेपाल टेलिभिजनमा नेपाल तारा आउँदाखेरि मेरो बजैले हेर्दाखेरि यसको त राम्रो छैन, यो त के कसरी आयो भन्दाखेरि भन्नुहुन्छ मेरो भाइले, यसले जित्नुपर्ने, यसले त यस्तो राम्रो गायो, यो जजले कसरी गरेको होला होइन।
हजुर हजुर।
त्यो एउटा श्रोता दर्शक पनि तयार गरेर गइरहेको छ क्या। जस्तो अहिले पनि अब हामीले भन्नु नै पर्दा होइन, नेपाल आइडल भनौँ होइन, अब भोइस अफ नेपाल भनौँ, अब जति पनि रियालिटी सोको प्रोग्रामहरू आइरहेको छ त्यो चाहिँ प्लस पोइन्ट हो।
हजुर हजुर।
तर मलाई के लाग्छ भने त्यसमा चाहिँ के छ भनेदेखि एउटा राम्रो सिङ्गरले चाहिँ छ नि त्यो ठाउँमा पुग्नलाई चाहिँ मेहनत गर्नु जरुरी छ। र अहिले चाहिँ पनि कस्तो भइरहेको छ भने उसको ट्यालेन्ट भन्दाखेरि पनि पपुलर गीतहरू मात्र गाइरहेको छ क्या। फेरि मैले चाहिँ जहिले पनि भन्ने गरेको छु, मलाई कहिलेकाहीँ उहाँहरूले यसो क्लासको लागि ग्रुमिङको लागि बोलाउनुहुन्छ, उसको जुन त्यो रियालिटी सोमा गाउने गायकहरू जतिहरू हुनुहुन्छ, गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूले त्यो नानगोपालज्यूको गीत गाएर या भक्तराजज्यूको या प्रेमध्वज प्रधानज्यूको या दीप श्रेष्ठज्यूको या अहिले प्रमोद खरेलज्यूको या सनुपजीको भनौँ या नवीन भट्टराईको गाएर चाहिँ उहाँहरूको मापदण्ड चाहिँ होइन। उहाँहरूको भोलि उहाँहरूको वास्तविक चुनौती भनेको चाहिँ उहाँहरू जब आइडल भएर बाहिर आएर आफ्नो गीत कसरी गाउनुहुन्छ। अहिले पनि हाम्रो रियालिटी सोहरूमा कति गायकहरू विलिन भइसक्नु भयो नि त, त्यहाँ थर्ड भएको, रनर अप भएको होइन, यहाँ मात्र होइन विश्व बजारमै पनि उहाँहरूको अस्तित्व छैन।
हजुर हजुर।
त्यस कारणले उहाँहरूले जब आफ्नो गीत राम्ररी गाउनुहुन्छ नि त्यसपछि मात्र उहाँहरूको छ नि वास्तविक पहिचान हुन्छ जस्तो मलाई लाग्छ। र यो प्रोग्रामहरू आउनुपर्छ र यसमा चाहिँ छ नि भोटको भन्दा पनि छ नि एउटा राम्रो तरिकाको छ नि गायक गायिका आइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। कार्यक्रम चल्दाखेरि एउटा प्रतिस्पर्धीको नाम चाहिँ एकदमै लाइटमा आउँछ, त्यसपछि फेरि बिस्तारै क्रमशः हराइरहेको हामी पाउँछौँ होइन। यसको लागि त पक्कै पनि अलिकता आफ्नो तर्फबाट आफ्नो पहिचान हुने किसिमले मेहनत त गर्नु नै पर्यो।
गर्नु पर्यो। र त्यो गरेको खण्डमा चाहिँ उहाँहरूले अब जस्तो मलाई अब अहिले निशान भट्टराईजी होइन राम्रो गरिरहनु भएको छ, दिपक लिम्बुजीले प्रुभ गरेर देखाउनु भयो, सन्तोष लामा धर्मेन्द्रहरूले प्रुभ गरेर देखाउनु भएको छ, इन्दिराजीले प्रुभ गरेर देखाउनु भयो होइन, रूपक डोटेले प्रुभ गरेर देखाउनु भयो, दुर्गा खरेलले देखाउनु भयो।
हजुर हजुर। हो। हजुर हजुर।
त्यस कारणले यो प्रोग्रामहरूले अहिले पनि मलाई यो हाम्रो विक्रम बराल एकदमै राम्रो लाग्छ होइन। अब रवि ओडहरू राम्रो गरिरहनु भएको छ, मलाई चाहिँ खुसी लाग्छ। अब साउथ एसियनबाट आएको प्रकाश तिमिल सिन्हा भनौँ होइन, अशोक सेनज्यू भनौँ, अब सबै पार्टहरूमा जस्तो आइरहनु भएको छैन, आकाङ्क्षा बस्यालजीहरू। मलाई चाहिँ के लाग्छ भने यस्तो सोहरू चाहिँ हुनुपर्छ, तर यो सो चाहिँ धेरै हुनु हुँदैन, धेरै हुँदाखेरि पनि राम्रो हुँदैन जस्तो मलाई लाग्छ।
हजुर हजुर। जस्तो अब यहाँका थुप्रै सफल कालजयी गीतहरू पनि छन् होइन, रित्तो सडकमा, कहाँ हो माया, त्यस्तै तिमी जुन हौ, यी गीत सङ्गीतहरू चाहिँ एकदमै कालजयी भएर नै रहेका छन्। यी गीत सङ्गीतको बारेमा थोरै बताउनुहोस् न।
अब रित्तो सडक चाहिँ मैले प्रतिबिम्बबाट गरेर त्यो बेलामा आकाशको बादल छ, प्रतिबिम्ब सुदीप रिजाल, बसन्त विद्यासी थापा, पुनम प्रधान, धनुषा सिंह, पारूहरू होइन, नवीन शाश्वत, सुशील दाहाल हामीले बनाएको त्यो बेलामा नेपालको एकदमै राम्रो भयो। सुक्मी दिदीले साथ दिनुभएको छ, लास्मी दिदीले। अब रित्तो सडक भन्ने गीत चाहिँ मैले अब जति पनि गरेँ त्यो गीत आज गर्छु भनेर मैले सक्छु जस्तो लाग्दैन होइन। अब त्यसमा जोलले, बसन्त विद्यासीले गरेको अब काँडा हो माया, जति पनि गीतहरू गरेँ मलाई अलिकति त्यो गीतहरूले जहिले पनि मेरो सङ्गीतलाई एउटा उचाइ दिने काम गर्यो होइन। त्यस कारणले लाग्छ अझै पनि मैले धेरै राम्रो राम्रो गीतहरू गीतकारहरूसँग, गायक गायिकाहरूसँग, नयाँ पुस्तासँग काम गर्न बाँकी नै छ, भावी पुस्तासँग। तर यो गीतहरू रित्तो सडकमा जोनले गाउँदाखेरि त्यो गीतमा राजु सिंह मात्र होइन, बसन्त विद्यासी जोनलाई पनि इस्टाब्लिस गरायो होइन। अब तिमी जुन हौ मेरो, अब रामकृष्णजी ढकालजीसँग नवराज लम्सालजीको शब्द अहिले पनि मलाई यो गीत कसरी गरेँ होला भन्ने लाग्छ। अब मैले जति पनि गायक गायिकाहरू मेरो लागि लक्की बनेर आउनुभयो, उहाँहरूको लागि लक्की म बन्न सकेँ होइन। त्यस कारणले जस्तो रजिना रिमालको म राम्रो न नराम्रो भन्ने गीत होइन, सुगमजीको तिमी नभएकै अर्थ यहाँ, या नवीन भट्टराईजीसँग मेरो साथ बिताएका ढुकढुकी बुझेर भन्ने गीत, र सम्झनाजी एउटा मेरो त्यो एउटा ऊ चाहिँ होइन, जति पनि गायक गायिकाहरूसँग मैले काम गरेँ, दीप श्रेष्ठज्यूदेखि लिएर यादव खरेलज्यूसँग होइन, आनन्द कार्कीज्यूसँग, अनिता खड्काज्यू, दीपक बज्राचार्य, दिपेश किशोर भट्टराईजीहरूसँग होइन, कर्णदासजीसँग, त्यसै गरी जगदीश समालजीसँग होइन, अब अहिलेको आएको विजेश पौडेलदेखि लिएर आकाङ्क्षा बस्यालसम्म मैले काम गरेँ होइन, अब अझै सुमन कुमारजीहरूसँग काम गरेँ। मैले चाहिँ कहिले पनि पछाडि फर्केर हेर्नु परेन होइन। मलाई चाहिँ के लाग्छ भने म चाहिँ के भन्छु भने म सङ्गीतकार भन्दा पनि आफूलाई डिजाइनर भन्न रुचाउँछु। मलाई एउटा गीत गर्न धेरै टाइम लाग्छ। जस्तो मेरो करियरमा एम बरालजीको त्यत्तिकै भूमिका छ, राजेश पायलजीको त्यत्तिकै भूमिका छ होइन, दिपक जतिसँग गायक गायिकाहरू मैले नाम लिएँ भने अहिले मिलन अमात्यजी होइन, आभामुखाहरू, अब उहाँहरूलाई मैले भने यो सानो शब्दमा मेरो लागि उहाँहरू सधैँ लकी भएर आउनुभयो। त्यसको अलावा हरेक गीतकारहरू, हरेक होइन एरेन्जरहरू, हरेक म्युजिसियनहरू, हरेक स्टुडियोहरू मेरो लागि लकी हुनुभयो।
हजुर हजुर
त्यसको साथसाथै तपाईँहरू जस्तो मिडियाहरू मेरो लागि सदैव छ नि, मलाई साथ दिइरहनु भएको छ जस्तो मलाई लाग्छ।
हजुर, धेरै नयाँ पुरानासँग यहाँले सहकार्य गरिसक्नु भएको छ। विशेष गरी कसको गायनबाट विशेष प्रभावित हुनुहुन्छ यहाँ?
म चाहिँ यस्तोमा होइन, मलाई अब यो एकदमै छ सबैजना अब सबै पुस्तासँग काम गर्ने मौका पाएँ होइन, तर मलाई लाग्छ मैले जति पनि मेहनत गरेको देखेको छु होइन, जति सबै गायक गायिकाहरू एकदमै राम्रो हुनुहुन्छ, तर त्यो मनोरञ्जनलाई गीतमा लिने या गीतमा छ नि डुब्न आउने पनि हुनुहुन्छ, गीतलाई डुबाउन आउने पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यस कारणले मलाई लाग्छ मासको क्लास पनि त्यतिकै तयार भइरहेको छ, मासको गीत पनि क्लासको गीत पनि तयार भएको छ होइन। र मलाई के लाग्छ भने नाच्ने गीत पनि बनिरहेको छ, बाँच्ने गीत पनि बनिरहेको छ। म फेरि एउटा कुरा सम्झनाजी अलिकति स्पष्ट केमा छु भने म अरूको सङ्गीतमा गाएर त्यसको मूल्याङ्कन गर्दिनँ। मेरो सङ्गीतमा आउँदाखेरि कसरी गाउनुहुन्छ, मेरो सङ्गीतलाई कति उहाँले न्याय गर्न सक्नुहुन्छ भन्नुहुन्छ।
हजुर हजुर
तर अब नेपालमा सबै श्रोता दर्शकहरू तपाईँहरू जस्तो मिडियाले त्यो कुराहरू पनि देखाइदिइसक्नु भएको छ होइन, उहाँहरूको गीतहरू करोड्समा गएको छ होइन, भ्युसहरू हुनुहुन्छ। त्यस कारणले यति पपुलर प्रोग्राममा अथवा यसो भन्दिनँ, जो मेहनत हुनुहुन्छ, जो साधना गरिरहनु भएको छ, उहाँहरू सबै मेरो फेभरेट हुनुहुन्छ।
हजुर हजुर हजुर। जस्तो अब थुप्रै विधाका गीत सङ्गीतमा यहाँले सङ्गीत भरिसक्नु भएको छ, त्यसै चलचित्रका गीतहरूमा पनि यहाँले सङ्गीत भरिसक्नु भएको छ, लगभग एक दर्जनभन्दा बढी नै यहाँको भइसक्यो होइन। जब एल्बम गर्दा र त्यसपछि चलचित्रको गीतहरूमा सङ्गीत भर्दा के कस्तो फरक हुन्छ होला?
अब एल्बम गर्दा चाहिँ आफैले क्यारेक्टर डेभलप गरेर गर्न सकिन्छ, सिनहरू आफैले कथा वस्तु बनाएर गर्न सकिन्छ।
हजुर
अब फिल्ममा चाहिँ त्यो इन्टायर टिमको डान्स डाइरेक्टरको पनि बुझ्नु पर्यो, त्यो सिन हेर्नु पर्यो, एक्टर एक्ट्रेसले के लुगा लाउँछ त्यो हेर्नु पर्यो होइन। अब त्यो सिन सिचुएसन, त्यस कारणले हामीले कथावस्तुमा बाँधेर गर्नुपर्छ। तर हामीले जुन हाम्रो आधुनिक गीतहरू या हाम्रो पार्टको गीतहरू गर्दाखेरि चाहिँ हामीले आफैले नै क्रिएट गरेर लैजान सक्छौँ। तर त्यो कारणले जस्तो फिल्ममा गर्दाखेरिको एउटा आनन्द अर्कै छ होइन, अब यता हाम्रो गीत गर्दाको आनन्द अर्कै छ, त्यसको आफ्नै विशेषता छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो अब चलचित्रमा यहाँले सङ्गीत त भर्नु नै भयो, त्यसै गरी चलचित्रमा अभिनय पनि यहाँले सायद गर्नुभएको छ होइन? केही जजको भूमिकामा केही चलचित्रमा?
मैले केही चलचित्रमा जस्तो एकदमै राम्रो भन्नुभयो, यो त तपाईँले एकदमै पुरानो कुरामा जस्तो स्वरमा मैले खेलेँ।
हजुर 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 हजुर, कस्तो अनुभव रह्यो? कस्तो अनुभव रह्यो?
अब त्यो चलचित्रमा गर्दाखेरि चाहिँ म त्यो बेलामा एकदमै राजु सिंह भन्दा नि जज सिंह भनेर पपुलर थिएँ होइन।
ए हजुर हजुर
अनि त्यस कारणले म एड्रिनजी, सिने गुरुङजीहरूले स्वरमा गरेँ होइन। फेरि हाँसिराखन नबोलिने हाँसिराखन अरू 4-5वटा फिल्ममा गरेँ, एक दुईवटामा अनि मलाई चाहिँ मेरै रोल पाउँछु क्या, नेपालको एउटा सङ्गीतको विज्ञ हो भनेर यसलाई जजको रोलमा अथवा मलाई कुनै गायकले स्ट्रगल गरेको बेलामा मलाई लिएर आऊ, म कहाँ लिएर आउने होइन, त्यस्तो रोल।
हजुर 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 हजुर
अनि मलाई सङ्गीतकारकै रूपमा प्रस्तुति गरेको छ। त्यो गर्दाखेरि चाहिँ भोलि राजु सिंह भन्ने को हो भन्दाखेरि आम दर्शकलाई पनि छ नि, राजु सिंहले आफैले खेलेको रहेछ। फेरि मलाई सबभन्दा खुसी लागेको चाहिँ मलाई सङ्गीतकारकै रोलमा अफर गर्नुहुन्छ क्या, त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ।
हजुर, त्यो कारणले पनि।
त्यो 2-4 घन्टामा मैले सक्छु, तर त्यो रिटेक गर्नुपर्ने, यो गर्नुपर्ने होइन, यो चाहिँ अलिकति असिलो लाग्छ।
हजुर,
त्यस कारणले एउटा मान्छेले भोलि एउटा आफ्नो भौतिक शरीर नभए पनि भोलि त्यो पार्टमा चाहिँ आफ्नो एपिरियन्स हुन्छ जस्तो लाग्छ, खुसी लाग्छ मलाई।
जस्तो चलचित्रको पर्दामा आफूलाई पनि यहाँले हेरिसक्नु भएको छ। अनि त्यसै गरी चलचित्र फिल्म हेर्न जाँदाखेरि हामीले सुनेका थियौँ कि यहाँले विशेष गरी सङ्गीतलाई नै बढी प्राथमिकता दिएर विचार गर्नुहुन्छ, हेर्नुहुन्छ। अब जस्तो फिल्मको पृष्ठभूमिमा कस्तो किसिमको सङ्गीतहरू होइन बजिरहेको छ, भइरहेको छ, एक विषयहरूको बारेमा थोरै बताउनुहोस् न।
अब म चाहिँ फिल्म हेर्दाखेरि एकैचोटि जान्छु, म त्यो फिल्ममा स्टार कास्ट भन्दा पनि एक्टरहरू हेर्न रुचाउँछु होइन।
हजुर हजुर
अनि र मलाई त्यो म्युजिक सबभन्दा पहिला ब्याकग्राउन्ड स्कोर कसले गरेको छ, त्यसको म्युजिक को हो, असिस्टेन्ट म्युजिक डाइरेक्टर को छ होइन, अनि को कोले गाउनुभएको छ, अनि नौलो गायक को स्वर स्क्रिनमा देखेँ अथवा यसले गाएको छ भन्दाखेरि त्यो चाहिँ हेर्न जान्छु म होइन। जस्तो पहिलोचोटि मैले यो हाम्रो श्रेया घोषालजीको स्वरको गीतहरू सुन्न जाँदाखेरि होइन, सुनिधि चौहानजीहरूको गीतहरू, अब नेपालमै पनि छ नि प्रमोद खरेलजीले कस्तो प्लेब्याक गर्नुभयो, सुगमजीको त्यो प्रेम गीतको गीतहरू प्लेब्याक, किनभने जति पनि प्लेब्याक गरिसकेको सिङ्गरहरूको भन्दा पनि प्लेब्याक भनेको चाहिँ गीत राम्रो गाएर हुँदैन, त्यो एक्टरलाई म्याच छ कि छैन होइन, त्यो हिरोसँग या हिरोइनसँग म्याच छ कि छैन भन्ने कुरा हुन्छ र स्क्रिनमा जमेको छ कि छैन।
हजुर। हजुर।
कतिपय भोइसहरू यस्तो राम्रो हुन्छ तर स्क्रिनमा राम्रो सुन्दैन होइन।
सुनिँदैन। हजुर हजुर।
अब त्यस्तो कुराहरू चाहिँ याद गर्छु। हो, तपाईँले भनेको मतलब चाहिँ अब त्यो सिनमा एक्टिङ गरेको ठाउँमा त्यो म्युजिक म्याच छ कि छैन होइन, त्यो म्युजिकले कतिको त्यो कथालाई चाहिँ उचालिरहेको छ, त्यो एक्टिङलाई कतिको सपोर्ट गरेको छ।
कथाअनुसार ती सङ्गीतहरू बगेको चलिरहेको छ। हजुर
अब कतिपय ठाउँहरूमा हुन्छ नि म्युजिकै नछाने ठाउँमा ढुङ ढाङ ढुङ ढुङ गर्दै हुन्छ होइन, त्यो त्यस्तो कुराहरू चाहिँ याद गर्छु होइन।
हजुर हजुर।
अनि मलाई चाहिँ के लाग्छ भने फेरि मलाई एउटा मेरो राम्रो पक्ष भनेको चाहिँ म फिल्म हेर्दाखेरि एकदमै पिन ड्रप साइलेन्ट भएर हेर्छु होइन, अनि फिल्ममा चाहिँ त्यो कथासँग आफूलाई पनि त्यो ठाउँमा लैजान खोज्छु। र मलाई पहिला पहिला याद छ, मैले पहिला सुरुमा चाहिँ म गीत कस्तो छ भनेर राम्रो गीत छ भने मात्र फिल्म छनौट गर्छु।
हजुर हजुर। जस्तो अब विभिन्न विधाका गीत सङ्गीतमा यहाँले सङ्गीत भरिसक्नु भएको छ, अब लगभग 3 दशक पुग्न लागिसक्यो यहाँको साङ्गीतिक यात्रा पनि होइन, उत्तिकै व्यस्त हुनुहुन्छ, उत्तिकै सक्रिय हुनुहुन्छ। तर पनि अब जस्तो सङ्गीतको क्षेत्रमा केही समय एकदमै नाम र चर्चा कमाउन सफल र त्यसपछि क्रमैसँग ती नामहरू चाहिँ बिलाउँदै गएका हामी सुन्छौँ र धेरैजसो कलाकार अब गायक गायिका सिङ्गर सङ्गीतकारहरू चाहिँ विदेश पलायन भएका कुराहरू देखिराखेका छौँ हामीले होइन, यसलाई यहाँले कसरी लिनुहुन्छ?
त्यो चाहिँ मलाई के लाग्छ भनेदेखि एकदमै राम्रो प्रश्न हो, तर जबसम्म छ नि हाम्रो गायक गायिकाहरू विदेश पलायन हुनुभयो भन्नुमा हामीलाई छ नि त्यसलाई नराम्रो लिनु हुँदैन। हाम्रो कलाकारहरूलाई बचाउने जिम्मेवारी श्रोता दर्शक र सरकारको पनि हो होइन।
हजुर हजुर।
कतिजना हामी स्तब्ध हुन्छौँ, कतिजना सीतामोल नपाएर पनि छ नि बितेको कलाकारहरू हुनुहुन्छ, कतिजनाले अब यहाँ बिरामी भएपछि छ नि फेसबुकको स्ट्याटसहरूमा राखेर सहयोग गरिदिनुहोस् भन्नु पनि छैन।
हजुर हजुर।
त्यसैले के लाग्छ भनेदेखि त्यसको लागि चाहिँ छ नि दुईवटा पक्ष छ। कहिलेकाहीँ हामी हाम्रो सङ्गीतकारहरू बिचमा पनि या गायक गायिकाको बिचमा पनि अब एउटा कथा भइसकेको छ, के कथा भइसकेको छ भने अब हाम्रो नेपालमा प्रोग्राम गर्नु पर्यो भने बाहिरबाट मगाउनु पर्ने हो कि अमेरिकाबाट मगाउनु पर्ने हो कि युकेबाट मगाउनु पर्ने हो कि जापानबाट, त्यस्तो दिन आइरहेको छ। तर मलाई त्यसलाई पोजिटिभ चाहिँ के लिन चाहन्छु भने त्यो गायक गायिकाहरू जानुको पछाडि चाहिँ हाम्रो सङ्गीत पनि गएको छ, हाम्रो संस्कृति पनि गएको छ, हाम्रो भाषा पनि गएको छ।
हजुर
पहिला पहिला नेपाली हङकङमा मात्र हुनुहुन्थ्यो, अहिले अस्ट्रेलियामा हुनुहुन्छ। संसारको कुनै पनि ठाउँमा हाम्रो गायक गायिकाहरूको पर्फर्म भएको छ। त्यो चाहिँ पोजिटिभ पार्ट हो। त्यसलाई चाहिँ त्यसैले हाम्रो गायक गायिकाहरू र सङ्गीतकार स्रष्टाहरूलाई संरक्षण गर्ने जिम्मा चाहिँ राज्यको पनि हो। राज्यले राम्रो राम्रो नीतिहरू ल्याइदिने, सेन्सर बोर्डहरू राखिदिने होइन। अब र मेरो भनाइ पनि छ, सरकारले आफैले पनि एउटा राम्रो एल्बम वर्षमा दुई चारवटा निकालिदिनुपर्छ। पहिला पहिला रत्न रेकर्डिङहरूले निकाल्थ्यो, रेडियो नेपालबाट हुन्थ्यो होइन।
हजुर हजुर।
त्यस्तो कामहरू भयो भने चाहिँ गीतकार गायककार सङ्गीतकारहरूलाई फेरि पारिश्रमिक पनि दिनुपर्छ एकदमै उहाँहरूलाई होइन। एउटा राज्यले डक्टर इन्जिनियर पाइलट होइन यता वकिल अथवा धेरै कुरामा लगानी गरेको छ भने सङ्गीतकार गीतकार गायक बन्न पनि सरकारले लगानी गर्नुपर्छ। जबसम्म छ नि सरकारको लगानी हुन्न तबसम्म चाहिँ हाम्रो छ नि त्यति सङ्गीत क्षेत्रहरू आर्टको क्षेत्रहरू चाहिँ सेक्योर हुन्छ जस्तो मलाई लाग्दैन। विदेश जानेहरूले पनि छ नि अब के गर्ने भनेदेखि उहाँहरूले जाँदाखेरि चाहिँ छ नि हाम्रो नेपालको प्रतिष्ठा पनि बचाउनुपर्छ र सकेसम्म राम्रो प्रतिभाहरूले चाहिँ विदेश नगएकै राम्रो हो जस्तो मलाई लाग्छ।
हजुर, हामीले कुराकानी गऱ्यौँ वरिष्ठ सङ्गीतकार राजु सिंहसँग। यस क्यापिटल अनर अफ the मन्थका लागि यस कार्तिक महिनाभरि नै हामी उहाँको बारेमा तपाईँमाझ जानकारी प्रस्तुत गर्नेछौँ, उहाँसँगको भलाकुसारीलाई प्रस्तुत गर्नेछौँ। बाँकी कुराकानी अर्को श्रृङ्खलामा लिएर उपस्थित हुने बाचा गर्दै म सम्झना बिदा हुन्छु। नमस्ते।
Capital Honor of the Month.